पूर्व राजा ज्ञानेन्द्र शाहले देश बचाउन आफूलाई साथ दिन भन्दै आम जनतासँग गरेको आह्वानले नेपाली समाजलाई दुई ध्रुवमा विभाजित गरेको छ। पूर्व राजा शाहको अभिव्यक्तिपछि राजसंस्था पक्षधर समूह उत्साहित देखिएको छ। उक्त समूहले गणतन्त्रप्रति जनताको निराशा बढ्दै गएका बेला पूर्व राजा स्वयं आफैले देशको नेतृत्वको लागि अग्रता देखाएपछि अब शासन व्यवस्था उल्टन धेरै समय नलाग्ने निष्कर्ष निकालेको छ। राजसंस्था पक्षधरहरू धेरै समूहमा विभाजित हुँदा पनि यो मुद्दा कमजोर भएको महसुस उनीहरूले गरेका छन्। अब राजा आफै सक्रिय भएपछि राजसंस्था पक्षधरहरू पनि एक हुने र जनताले पनि साथ दिने भन्दै उनीहरू एक हुने प्रयासमा जुटेका छन्।
म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिपछि राजसंस्था पक्षधरहरू खुसी देखिँदा गणतन्त्र पक्षधरहरू भने रुष्ट बनेका छन्। गणतन्त्रवादी नेताहरूले पूर्व राजाले संविधानको मर्म विपरीत अभिव्यक्ति दिएको भन्दै उनलाई कारवाही गर्न माग गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहितका नेताहरूले पूर्व राजा शाहलाई अभिव्यक्ति दिएकै भरमा कारवाही गर्नुपर्ने मत राखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि पूर्व राजालाई सङ्केत गर्दै इतिहासको रन्छ्यानमा मिल्काइएका तत्त्वले फेरि सक्रिय हुन खोजेको भन्दै धम्कीपूर्ण अभिव्यक्ति दिएका छन्।
विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्।
पूर्व माओवादीहरूले पूर्व राजा शाहलाई कारवाही गर्नुपर्ने भन्दै धम्कीपूर्ण शैलीमा चेतावनी दिन थालेपछि राजसंस्था पक्षधरहरूले माओवादी युद्धको हिसाब किताब गर्ने चेतावनी दिएका छन्। राजसंस्था पक्षधरहरूले आफूहरू सत्तामा पुगेपछि माओवादी युद्धका नाममा भएको सबै व्यतिथिलाई उजागर गर्ने चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति ठिक वा बेठिक भनेर बहस भइरहेका बेला नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भने यो विषयमा बहस गर्नु नै उचित नभएको बताएका छन्। गणतन्त्रमा सबैलाई आफ्नो मत राख्ने अधिकार भएको भन्दै महामन्त्री थापाले पूर्व राजालाई अभिव्यक्ति दिएकै भरमा कारवाही गर्न नहुने बताएका छन्। अर्कोतर्फ गणतन्त्रप्रति जनताको बढ्दो निराशाको मौका छोपेर ज्ञानेन्द्र शाह सक्रिय भएको भन्दै अहिलेको व्यवस्थालाई राम्रो बनाएर त्यसको जवाब दिनुपर्ने उनको भनाइ छ।
मलाई के विश्वास छ भने नेपालको नागरिकहरूले जसले योभन्दा पहिला पटक पटक यो कुराको अनुभूति गरेर आइसक्नु भएको छ, अनुभूति गरेर आएको कसैले पनि नेपालमा अब लोकतन्त्रको विकल्प खोज्छ, यो व्यवस्थाको विकल्प खोज्छ भन्ने कुरा म त्यो कल्पना पनि गर्दिनँ, मान्दा पनि मान्दिनँ। म यो बहसमा भाग लिनु पनि आफैमा चाहिँ नेपाली नागरिकहरूको त्यो लोकतन्त्रप्रतिको त्यो भरोसालाई गिज्याउने हो भन्ने ठान्छु। त्यसैले म यो छलफल पनि नगरौँ भन्ने मेरो त यसमा अनुरोध त्यो छ।
पूर्व राजाको अभिव्यक्तिपछि नेपालमा राजसंस्था पुनः फर्कन सक्छ वा सक्दैन, राजसंस्थावादीहरू एक भएर आन्दोलनमा जान सक्छन् वा सक्दैनन् भन्ने बहस सुरु भएको छ। राजनैतिक परिदृश्य तीव्र रूपमा परिवर्तन भइरहेको बेला अब आउने दिनहरूमा सरकार, राजसंस्था पक्षधर र प्रमुख राजनैतिक दलहरूले कस्तो कदम चाल्छन् त्यो भने हेर्न बाँकी छ।